काठमाडौँको बबरमहल क्षेत्रमा मेलम्ची खानेपानी आयोजनाको मुख्य पाइपलाइन फुटेपछि पानीको अत्याधिक बहावले सडक भासिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यस घटनाले सो क्षेत्रको यातायातमा ठूलो असर परेको छ। बुधबार दिउँसो नेपाल विद्युत प्राधिकरणले विद्युत लाइन भूमिगत गर्नका लागि होरिजोन्टल ड्रिलिङ गर्दा मेलम्ची खानेपानी आयोजनाको पाइप फुटेको थियो। पाइप फुटेपछि पानीको ठूलो बहाव अनियन्त्रित भएर बबरमहल क्षेत्रको विशेष अदालत र वन कार्यालय परिसरमा डुबान सिर्जना भएको थियो। यसका कारण सडक भासिएको र सो क्षेत्रको यातायात प्रभावित भएको छ। खानेपानी मन्त्री प्रदीप यादवले नेपाल विद्युत प्राधिकरणको समन्वयको कमीका कारण पाइप फुटेको आरोप लगाएका छन्। उनले भने, प्राधिकरणले समन्वय नगर्दा पाइप फुटेर यस्तो समस्या आएको हो। सडक भासिएपछि बबरमहल क्षेत्रको यातायातमा अवरोध आएको छ। यात्रीहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न सुझाव दिएको छ। यो घटना पूर्वाधार व्यवस्थापनको समन्वयको महत्वलाई पुनः पुष्टि गर्दछ। सम्बन्धित निकायहरूले यस्ता घटनाहरूको पुनरावृत्ति रोक्नका लागि समन्वय र पूर्वाधार व्यवस्थापनमा सुधार गर्न आवश्यक छ।